म स्वतन्त्र पत्रकार डिआरजी सुमन।
नमस्ते, म स्नेहा काफ्ले, विद्यार्थी, PGGC 11 coed, Punjab University affiliated कलेजको छु।
भारतको चण्डीगढमा पुगेका छौँ। चण्डीगढमा पुग्दै गर्दा यो सहर जति सफा, सुन्दर, व्यवस्थित छ, नेपाली विद्यार्थी यहाँ पनि त्यसरी नै स्थापित भएको देखियो। स्नेहाजी हुनुहुन्छ, खासमा सामाजिक सञ्जाललाई सही सदुपयोग, घरको परिवारको सही रेखदेख, अनुशासनको पालना गरेर सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा आफूलाई आवश्यक पर्ने धेरै विषयवस्तुलाई, समस्यालाई आफै पार गर्न सक्ने बनिसक्नु भएको छ। सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ हो?
हजुर।
कुन सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ?
बेसिकली इन्स्टाग्राम अनि युट्युब पनि।
यो सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा तपाईँले कुन इच्छाले प्रयोग गर्नुभएको थियो? सुरुमा एउटा सोच होला, अहिले कुन अवस्थामा पुग्नु भएको छ?
हजुर। सुरुमा सोच मैले बिएससी मेडिकल गर्दै थिएँ अनि कलेजको पढाइको पछि अलिकति टाइम बच्थ्यो अनि एज अ फन स्टार्ट गरेको थिएँ मैले सोसियल मिडियालाई। बट अलि अगाडि गएर एक दुई महिना रेगुलर पोस्ट गरेर फेरि मेरो भ्युज राम्रो आउन थाले अनि I started earning myself from social media। अनि because of that I think social media is very helpful for me because I think I am very much independent as compared to that I was before.
यो सामाजिक सञ्जालमा तपाईँले दिने कन्टेन्ट चाहिँ के हुन्छ?
स्टार्टिङमा त फन कन्टेन्टलाई चाहिँ गरेको थिएँ अनि अहिले पनि फन कन्टेन्ट आउँछ, तर त्यसको साथमा जसरी हामीले कहिलेकाहीँ हेल्प गर्छौँ, जसरी फुड वगेरा दिन्छौँ पुवरहरूलाई या फेरि निडी पिपललाई, गरिबलाई, हजुर,
गरिब अथवा जसलाई आवश्यकता छ त्यसलाई चाहिँ खाद्यान्न वितरण गर्नुहुन्छ।
खाद्यान्न दिन्छौँ या फेरि कहिले छबिल लगाउँछौँ धेरै गर्मी वगेरामा, त्यो सबै पनि पोस्ट गर्छु मैले।
जसरी अहिले पहिलो समयमा तपाईँले मनोरञ्जनका चिजहरूलाई चाहिँ राख्नुभयो, अनि पछिल्लो समयमा आएर तपाईँले सामाजिक सेवासँग जोडिएका विषयवस्तुलाई यो सूचना प्रवाह गर्ने विषयवस्तुमा जोडिनुभयो।
हजुर। हजुर। हजुर, त्यो पनि।
जस्तै कसैलाई अभाव छ, यो फलानालाई यो अभाव छ भन्ने विषयवस्तु, अनि कोही राम्रो सन्देश आयो भने त्यो विषयवस्तु त्यसलाई सप्लाई गरेर एज अ होल मिडिएटरको काम गर्नुभएको छ।
हजुर। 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 हजुर।
जसरी भनिन्छ नि, विद्यार्थी समयमा मोबाइल चलाउनु, सामाजिक सञ्जाल चलाउनु ठिक होइन भन्ने धेरैको सोच छ।
हजुर।
त्यही सोचको बिचमा तपाईँ यो विद्यार्थी पढ्दै गर्दा, मोबाइल चलाउँदै गर्दा अथवा सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा तपाईँको घर परिवार अथवा बुवा आमाहरूबाट सपोर्ट पाउनु भएको छ अथवा यो चलाउनु हुँदैन, अरू आफ्नो निरन्तर जुन पढाइ छ त्यसलाई चाहिँ निरन्तर दिनुपर्छ भन्नुहुन्छ?
घर परिवार या फेरि सबैले यही भन्नुहुन्छ। मेनली मेरो पनि सोच यही छ, पढाइ is very important, study is very important। त्यसको साथमा as a part time thing त्यो गरेको छु मैले सोसियल मिडियालाई। Social media is not my regular day's work. त्यही भएर।
तपाईँ पार्ट टाइमको रूपमा भन्नुभएको छ, घर परिवारबाट सपोर्ट छ?
हजुर, घर परिवारबाट पार्ट टाइमलाई सपोर्ट छ।
यो सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा विद्यार्थीहरू बिग्रिन्छन् भन्ने सुनिन्छ, देखिन्छ, पढिन्छ, लेखिन्छ, वास्तविकता के हो?
हजुर। वास्तविकता यो हो कि as everything in this world has its drawbacks and its limitation, and social media is not exception in it. Social media too has its drawbacks and its limitation. हामी दोकानमा गइन्छ, हामीले फ्रुट्स पनि किन्न सकिन्छ अनि हामीले सिगरेटहरू या फेरि कोही अरू हार्मफुल चिज पनि, पदार्थहरू पनि किन्न सकिन्छ। It's up to us कि हामीले के किन्ने हो। अनि हामी बाहिर गएपछि हामी जङ्क फुड पनि खान सकिन्छ, हेल्दी फुड पनि खान सकिन्छ। I think social media पनि सेम कुरो। सोसियल मिडियाले हामीले राम्रो प्रयोग गऱ्यौँ भने, जसरी म आफू फाइनेन्सियली इन्डिपेन्डेन्ट छु, हामी फाइनेन्सियली इन्डिपेन्डेन्ट पनि हुन सकिन्छ। इनफ्याक्ट आफ्नो कलेजको फिस पनि सोसियल मिडियाको थ्रु हामीले आफै भर्न सकिन्छ। अनि सोसियल मिडिया अहिले हामीलाई केही पनि हेल्प, मतलब केही पनि हामीलाई थाहा लाग्दैन या कन्फ्युजन हुन्छ। फर इक्जाम्पल, अहिले फिभर भयो मेरो भाइलाई, हामीले फटाफट अनलाइन मेडिसिन हेऱ्यौँ अनि गएर लिएर आयौँ। This is very helpful thing for us through social media. अनि about ड्रब्याक्स एन्ड लिमिटेसन त्यो त सबैको हुन्छन्, सोसियल मिडियाको पनि छन्।
जसरी यो सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, अनि बाबाआमा साथमै हुनुहुन्छ, यी सबैको बिचबाट अगाडि बढ्दै गर्दा अहिले तपाईँ थोरै हिन्दी बोल्दै हुनुहुन्छ, थोरै इङ्ग्लिस बोल्दै हुनुहुन्छ अथवा थोरै नेपाली बोल्दै हुनुहुन्छ।
हजुर। हजुर।
दर्शकहरूले बुझ्दै गर्दा स्नेहा काफ्ले नेपाल कुन ठाउँबाट प्रतिनिधित्व गर्छ?
म पर्वत बिहादी गाउँपालिकाबाट छु, वार्ड नम्बर 5। म 2-3 पालि पर्वत पनि गएछु, तर एक्ज्याक्ट अब भन्नु पऱ्यो भने लोकेसन पनि थाहा छैन मलाई, बट यस गएछु म।
स्नेहा काफ्लेले बुझेको नेपाल के हो त?
स्नेहा काफ्लेले बुझेको नेपाल, मैले बुझेको नेपाल हो माउन्ट एभरेस्ट, पशुपतिनाथ टेम्पल, महाज्योतिर्लिङ्ग भन्छन्, लुम्बिनी, गौतम बुद्धको जहाँ बर्थ भएको थियो। मैले बुझेको नेपाल यो हो।
तपाईँ त्यो ठाउँ
मैले बुझेको नेपाल हो संस्कृति। नेपालको संस्कृति is outstanding. मतलब हामीले यहाँ इन्डियामा बसेर पनि सबै नेपालको त्योहार मनाइन्छ अनि ठुलाको रेस्पेक्ट गर्न, सानालाई माया गर्न, यो सबै कुरा मैले बुझेको नेपाल हो।
जसरी नेपाललाई विश्वको एउटा मात्र स्वतन्त्र देश जसले नेपाली स्वतन्त्र दिवस मनाउनु पर्दैन,
हजुर।
अनि विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा माउन्ट एभरेस्ट, जो विश्वले उचाइ खोज्यो भने नेपालै पुग्नुपर्छ।
माउन्ट एभरेस्ट, हजुर।
अनि जसरी भन्नुभयो विश्वको शान्तिको उद्गम केन्द्र, विश्व शान्तिका अग्रदूत गौतम बुद्धको लुम्बिनी भयो।
लुम्बिनी, हजुर।
अनि हिन्दू संस्कार अन्तर्गत हेर्दै गर्दा
महाज्योतिर्लिङ्ग
पशुपतिनाथ
हजुर।
सबै धाम घुमेर भ्याइसके पछाडि अन्तिममा संस्कार अन्तर्गत बुझ्नुपर्ने पशुपतिनाथ जो काठमाडौँ छ, यो ठाउँमा तपाईँ पुग्ने अवसर पाउनुभयो?
पशुपतिनाथ, हजुर। हजुर, म गएको थिएँ काठमाडौँ पशुपतिनाथ दुई पालि गइहालेँ म, भगवान्जीले बोलाएर।
दुईपटक पुग्नुभयो।
हजुर।
खासमा नेपाल तपाईँले बुझेको नेपाल सामाजिक सञ्जाल मार्फत पनि भारतमा रहने धेरै नेपालीहरू, नेपालभाषी भनौँ अझै, किनकि दार्जिलिङ, कालेबुङ, देहरादुन कैयौँ यस्ता ठाउँ छन् जो तपाईँ जस्तै अलिकति हिन्दी अलिकति नेपाली बुझ्नुहुन्छ।
हजुर।
आधार कार्डदेखि सबै डकुमेन्ट भारतकै छ।
हजुर।
ती सबैले सन्देश पुग्ने तरिकाले खास नेपालसँग पुग्दै गर्दा र पुर्याउनै पर्दा तपाईँको सन्देश के रहन्छ?
हजुर। मैले नेपालसँग
जस्तै उहाँलाई नेपालमा जानुपर्छ भन्ने कुराको अथवा हामी नेपाली हौँ भन्ने प्रकारको सन्देश दिनका लागि, जस्तै डकुमेन्ट रूपमा त तपाईँहरू अथवा त्यो टिमहरू भारतीय नै हो,
हजुर।
डकुमेन्टले चाहिँ त्यो देखाएको हुनसक्छ, तर यद्यपि त्यो हुँदै गर्दा पनि कोही डकुमेन्टहरू जस्तै तपाईँको बुवा मम्मी नेपालै भइरहँदै गर्दा अथवा कैयौँका बुवा मम्मी नेपालमै भइरहँदै गर्दा कैयौँ विद्यार्थी यहीँ पढ्दै हुनुहुन्छ, यहीँ स्थापित हुनुभएको छ, ती सबैलाई तपाईँ नेपालभाषी पनि अनि नेपालवासी पनि हुँदै गर्दा दिनुपर्ने सन्देश के हुन्छ?
हजुर। सबैलाई दिनुपर्ने सन्देश
जसरी
मैले म जस्तै जसरी बच्चाहरू छन्, नर्मली तपाईँको जसरी एउटै कन्ट्री छ तपाईँ थियो माया गर्नलाई त्यो नेपाल, म तिमी दुईवटा कन्ट्री छन् माया गर्नलाई, इन्डिया अनि नेपाल। I think I am very lucky because of this thing. अनि त्यो बच्चाहरू पनि जो दार्जिलिङ वगैरह या इन्डिया, हजुर।
दार्जिलिङ, कालेबुङ लगायत इन्डियाको जसरी नेपालभाषी भनौँ सजिलो भाषामा, अब दार्जिलिङ, त्यसै गरी सिक्किम, अब देहरादुन लगायतको ठाउँमा त धेरै नेपाली नै बोल्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अब उहाँहरूलाई चाहिँ जसरी नेपालको भूगोल अब बाहिर पर्यो र उहाँहरूले चाहिँ त्यहीँ बसेर थायी रूपमा गर्नुभयो।
हजुर।
यद्यपि कोही ठाउँमा त भारतको कुनै स्टेटमा राष्ट्रिय त्यहाँको चाहिँ सरकारी भाषा नै नेपाली बनाइएको पनि छ, यद्यपि नबनाइएको होइन। तर पनि तपाईँ चण्डीगढमा रहँदै गर्दा पनि जसरी सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा, जस्तै तपाईँ नेपाली भएर चाहिँ केही विषयवस्तुलाई उठाउँछु भन्न चाहँदै गर्दा तपाईँ जस्तै धेरै नेपाली भाषा बोल्न सिक्न चाहनेहरू, सामाजिक सञ्जालको प्रयोग गरिरहनुभएका व्यक्तिहरू, तपाईँलाई चिन्नुभएको अहिले सजिलो भाषामा व्यक्तिहरूलाई स्नेहा काफ्लेले के भन्छ त भनेर सुन्ने पनि हुनुहुन्छ नि त।
हजुर।
हो, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ भनेर खोज्न खोजेको मैले मात्र।
उहाँहरूलाई मैले नेपाल जानुपर्छ। अनि नेपालमा बेसिकली नेपाललाई मैले मन पराउने मेन थिङ हो कि त्यहाँको संस्कृति मलाई बहुत राम्रो लाग्छ।
संस्कृति।
हामी अहिले पनि कोही ठुलो आएपछि नमस्ते भन्छौँ, रेस्पेक्ट गर्छौँ सबैलाई।
जसरी अब हामी थोरै प्रसङ्ग बदलौँ है।
हजुर,
तपाईँको पढाइ कस्तो चलिरह?
राम्रो चलिरहेछ।
भविष्यको एम चाहिँ के?
भविष्यको एम प्रोफेसर, अहिले एम छ प्रोफेसर बन्ने। बाँकी साइड बाई साइड मैले गभर्मेन्ट जब्सको प्रिपरेसन गरेछु।
घर परिवारबाट सपोर्ट राम्रै मिलेको छ?
हजुर, बहुत राम्रो मिलेछ।
खास यो तपाईँले पढ्दै गर्दा
हजुर।
चण्डीगढमै नेपाली समुदायसँग कति घुलमिल हुनुहुन्छ?
चण्डीगढमा त हाम्रो तपाईँले मेडलहरू हेर्नु भएको छ यहाँ अलिकति मेनली यहाँ तिनवटा चारवटा मेडलहरू हाम्रो चण्डीगढमै नेपाली समुदायको फङ्सन्स वगेरा हुन्छन्, त्यसको छन्। सो हामी इन्क्लुड भइरहेको छौँ, किनकि आफ्नो संस्कृतिहरूसित त मतलब पेरेन्ट्सले चाहिँ सिकाउनु भएको छ बचपनदेखि कि जोडेर रहने हो, त्यही भएर।
जसरी तपाईँलाई बाबाबाट प्राप्त भएको महत्त्वपूर्ण कुन चिजले तपाईँलाई आफैले आत्मसम्मान गर्न चाहनुहुन्छ, अथवा म बाबाको यो चिजबाट चाहिँ प्रभावित भएर, इम्प्रेस भएर यो ठाउँमा पुगेको छु भन्ने छ?
बाबा अनि आमा मेरो मेनली बहुत हार्डवर्किङ हुनुहुन्छ। स्टार्टिङमा जब मेरो ड्याड
म अहिले डेडीसँग जाँदैछु, म बाबासँग जाँदैछु, म मम्मीसँग पनि जान्छु।
okay dad, ओके ड्याडी ड्याडी जब मेरो सानो हुनुहुन्थ्यो, I 18 years या 19 इयर्सको, तब त्यहाँको मेरो ग्रान्डफादरको डेथ भयो।
हजुर।
अनि आफ्टर that मेरो हजुर
18 या 19 वर्षको बुवा हुँदै गर्दा हजुरबुवाको मृत्यु भयो।
हजुर। अनि फेरि ड्याडीले जो सानो बाबालाई अनि बुवा नेपालीमा भन्छ फुफू दिदी, ड्याडीले जो पढाउनु भयो, बिहा गर्नुभयो, राम्ररी राख्नुभयो।
फुपू दिदी,
अनि फेरि हामी तिनवटा भयौँ। म अनि पापाको पनि बिहा भयो।
तिनवटा बच्चा,
पापाले मतलब हार्डवर्क गर्न कहिले पनि छोड्नु भएन। सो मेरो अनि ड्याडीले मेन कुरा मलाई हमेसा बचपनदेखि एउटा कुरा सिकाउनुहुन्छ कि म मतलब कहिले पनि यस्तो नपरोस् तिमीहरूलाई कि तिमीहरूलाई कसैको अगाडि हात फैलाउन परोस् कि यो गरिदेऊ भनेर।
बाबु। अब ममासँग पुगौँ, आमासँग।
हजुर।
आमाको कुन चिजले तपाईँलाई यति लगनशील छोरी बन्ने वातावरण तयार गर्यो?
आमा, हजुर हजुर, मम्मी परिवारलाई सम्हाल्ने एउटा गुण मम्माले मलाई सिकाउनु भएको छ।
मम्मी।
अनि परिवारलाई सम्हाल्ने गुण प्लस अब मम्मा अनि पापाको बोथ मैले भन्छु। जब बिहा गरेर मम्मा यहाँ आउनुभएको थियो अनि ड्याडीले मम्मालाई बहुत सपोर्ट गर्नुभयो। मम्माले स्टार्टिङमा त I think 12th pass मात्रै हुनुहुन्थ्यो। ड्याडीले डिप्लोमा गर्नलाई पनि एन्करेज गर्नुभयो मम्मीलाई फेसन डिजाइनिङमा। त्यसपछि मम्माले बुटिक स्टार्ट गर्नुभयो आफ्नो। स्टार्टिङमा त मम्मा एक्लै हुनुहुन्थ्यो अनि फेरि ड्याडीले पनि भन्नुभयो कि केही हुन्न, मैले घरको काम गर्छु, तिमीले कपडा सिल या फेरि स्टार्ट गर, केही न केही स्टार्ट गर। अनि I think मम्माको फर्स्ट कमाइ थियो 30 रुपिस थियो त्यो ब्लाउज सिलेको। अनि त्यो 30 rupees, after that 30 rupees we hired one worker. अनि धीरे धीरे गर्दा हामीले 1 2 3 4 5 6 7 8 9 10 अब एप्रोक्स 10 मान्छेलाई हामीले।
पहिले मम्मीलाई 10-30 रुपियाँमा एउटा ब्लाउज सिलाउनुहुन्थ्यो।
हजुर।
त्यो क्रमबाट सुरु भएर पहिला एकजना कामदार राख्दै अहिले 10 जना पुग्यो।
अब मैले यो मतलब प्राउडली भन्न सक्छु कि हाम्रो मतलब घरले गर्दा अहिले 10 जनाले राम्ररी घर चलाउन सकेछन्।
सो हार्ड वर्किङ, मेरो मम्मा पापा बहुत हार्ड वर्किङ हुनुहुन्छ, त्यही सिकेछु मैले।
यो तपाईँ अहिले बताउन मिल्दा नमिल्दा, मिल्छ भने एक्ज्याक्ट बताउनु होला, नमिल्छ भने नबताउनु पनि मिल्छ, अथवा एप्रोक्समा रहन चाहिँ पाउनुहुन्छ। तपाईँको उमेर समूह कति?
मेरो उमेर हो अहिले 20, I turn 21 on June 30 this year.
June 30। तपाईँ यो उमेर समूहमा यति बढी परिवारकै विषयवस्तुमा,
हजुर।
यो तपाईँको समय भनेको अन्यथा नलिनु होला, थोरै फरक साइडमा जाने उमेर समूह हो भनेको यो जसरी तपाईँ बताइरहनु भएको छ नि, सामाजिक सञ्जालले के गर्छ के गर्दैन सायद मैले भन्नु पर्दैन, यो भिडियो हेर्नेहरूले सबैलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ र मलाई पनि थाहा छ।
हजुर हजुर हजुर
तर त्यो सबैको बिचबाट यति लगनशील, त्यति मात्रै होइन यति उत्पादनमूलक, क्रेडिटेबल
हजुर।
कसरी सम्भव भयो? यो बाबा मम्मीबाट पाएको गुण सबैसँग त यो पुग्दैन, पुग्छ? तपाईँलाई के लाग्छ?
मलाई यो लाग्छ कि मैले जो पनि गरेको छु, मम्मी पापाले मलाई कहिले रोक्नु भएको छैन। फ्यामिली सपोर्ट मलाई हर कुरामा पाइएछ। मेरो ड्याडीले भन्नुहुन्छ, तिमीलाई जो गर्ने हो गर, म तिम्रो मतलब पछि छु। त मेन रिजन यो छ कि गुड मतलब आफै आइहाल्छ। त पेरेन्ट्सले जो मतलब हामीलाई सिकाउनु भएको छ त।
हामी अन्त्यतिर पनि पुगेका छौँ। खासमा गर्यो भने, सदुपयोग गर्यो भने, इच्छा शक्ति भयो भने संसारको कुनै पनि शक्तिले कमजोर बनाउँदैन।
राइट। म आफै कति सोसियल मिडिया युज गर्छु, म आफै इन्फ्लुएन्सर हो सोसियल मिडिया, मैले पनि त युज गर्छु। म पनि अर्को डाइरेक्सनमा जान सक्थेँ, म किन यता गएँ? यो हामी आफैमाथि हुन्छ कि हामीले फ्रुट्स लिने हो कि अर्को जङ्क फुड। मैले
यो थोरै महत्त्वपूर्ण विषयवस्तु, यो सामाजिक सञ्जाल तपाईँले प्रयोग गर्दै गर्दा खास गरेर विशेष तपाईँले अनुभव गरे अनुसार यो बाहिरबाट चुनौतीहरू बुझ्नुहुन्छ? चुनौती, चुनौती कतिको सामना गर्नु परेको छ, आएको छ अथवा आएन कहिले, अथवा आयो भने कसरी फेस गर्नुभएको छ?
हजुर। चुनौती मलाई अहिलेसम्म त एक्ज्याक्ट आएको छैन। मेन यही हुन्छ, फोमो हुन्छ हामीलाई कि fear of missing out. अहिले न्यू वर्ड आएको छ, जेन्जी वर्ड हो त, फियर अफ मिसिङ आउट। त यस्तो हुन्छ कि everyone in social media is rich, अनि हामीलाई लाग्छ ओ मतलब हामी पछि रहेछौँ, यो एउटा कुरो हुन्छ। बट मेरो पेरेन्ट्सले मलाई यसरी रेज गर्नुभएको छ कि मेरो अगाडि अहिले वर्ल्डको कोही रिचेस्ट पर्सन पनि आएपछि म इन्सिक्योर हुन्न त्यसको अगाडि, मतलब I feel confident about myself.
तपाईँले सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा कुन चिजले सबैभन्दा बढी छुन्छ? ठिक छ, तपाईँले समाजसेवा गर्नुहुन्छ, आशा गर्नुहुन्छ तपाईँले केही पैसा आउला,
हजुर हजुर
तर छुन्छ जस्तै कसैले भ्युवरहरू हेरिराखेका हुन्छ, कति भ्युज भयो त, कसैले लाइकहरू हेरिराखेका हुन्छ, कति लाइक भयो त, अनि कसैले त्यसलाई सेयरहरू हेरिराखेका हुन्छ, कति सेयर भयो त, हैन?
हजुर हजुर।
अनि कसैले कमेन्टहरू हेरिराखेको हुन्छ, कुन कमेन्ट आयो त?
त मेन यही कुरो हो कि हामी इन्सिक्योर हुन्छौँ जब सोसियल मिडिया धेरै युज गर्छौँ कि अचानक से त भ्युज थोरै किन आए, त FOMO, fear of missing out from others, यो फोमोवाला कुरो, यो सेल्फ कन्फिडेन्स जब हामी थियौँ आफ्नो, हामीलाई लाग्छ कि we are good by being ourselves, यो मेन कुरा हामीलाई। I don't know how to speak in Nepali.
Nepali भन्नुहोस्, हिन्दी भन्नुहोस् र इङ्ग्लिसमै भन्नुहोस्।
ओके, यो मेनली यही हो कि हामीले मतलब फियर अफ मिसिङ आउटलाई धेरै नसोचेर we have to love ourself the way we are. After that we will able to face all the difficulties in life, not just in social media, in life too.
जसरी यो सामाजिक सञ्जालको प्रयोग गरिएको छ, सामाजिक सञ्जालको सही सदुपयोगले कुन ठाउँ पुर्याउन सक्छ भन्ने विषयको हामी अन्तर्वार्तामै छौँ।
हजुर।
यो विषय खासमा आफैमा सहज थिएन, म कल्पना गरेको पनि थिएन यो विषयवस्तु आउँछ। यो वातावरण बनाउनु भएको छ युवराज भट्टराई। खास म भारतको नयाँ दिल्लीमा इन्डो नेपाल सुजन म्युजिक प्राइडले आयोजना गरेको कार्यक्रममा उहाँकै अवार्ड प्राप्त गर्ने कार्यक्रममा सहभागी भएको थिएँ। म चिनेको थिइनँ उहाँलाई। हुँदै यहाँ आयौँ। हिजो मात्र the face of नेपालको कार्यक्रम भयो। त्यो कार्यक्रम जोडिँदै गर्दा आज पनि एउटा कार्यक्रममा सहभागी भयौँ र यो अहिले रात्रिकालीन पहरमा तपाईँसँग पुग्ने वातावरण कसरी बनाउनु मलाई थाहा छैन। सायद तपाईँलाई फोन गर्नुभयो उहाँले, बोलाउने अथवा जाने भन्ने कुरामा पनि जानुभयो।
हजुर।
म यो किन भन्दैछु, इन्फर्मेसन सप्लाई हाम्रो ड्युटी हो।
राइट।
अनलाइनकै कुराकानी गर्ने हो भने अर्घाखाँची.com नेपालमै सबैभन्दा पहिला www.arghakhanchi.com अथवा www. खोजेर भेटिने समाचारको माध्यम हो। जब नेपालमा त्यससँग सम्बन्धित रहेको कानुनी थिएन, संस्था दर्ता गर्नुपर्छ भन्ने, कम्पनी दर्ता अनलाइन दर्ता गर्नुपर्छ भन्ने कानुनी थिएन भन्ने बुझिन्छ। पछि आयो। त्यसरी नै तपाईँ एउटा उदाहरणको व्यक्ति हो जसले सामाजिक सञ्जालको सही सदुपयोग गरेर 21 वर्षकै उमेरमा घरबाट, सहरबाट र रहरबाट आफूलाई स्वतन्त्र बनाउनु भएको छ।
राइट।
बिग्रिन्छ छोरी मोबाइल दिनु हुँदैन भन्नेहरूलाई एउटा चुनौती दिँदै हुनुहुन्छ तपाईँ।
हजुर।
यो सामान्य विषयवस्तु होइन। तर यसको बिचमा तपाईँको पढाइ छ।
हजुर।
सामाजिक सञ्जालको प्रयोग गर्दै गर्दा यो राजनीति गर्ने मान्छेहरूले यो सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध गर्ने विभिन्न कानुनहरू बनाउँदा रहेछन्। अनि त्यसलाई तपाईँले इलिगली VPN नै प्रयोग गरेर चलायो भने तपाईँ इलिगल हुनुहुन्छ, तपाईँलाई अर्को केस लाग्छ।
हजुर।
त्यसलाई नचलायो भने तपाईँको चाहिँ महत्त्वपूर्ण चिजहरू गुम्छन्। यसप्रति चाहिँ सचेत पक्कै हुनुहुन्छ तपाईँ, जसरी बताउनु भयो। मभन्दा यस मामिलामा मभन्दा तपाईँ अगाडि हुनुहुन्छ भन्ने मैले बुझेको छु। म त मात्र तपाईँसँग कुराकानी गर्दैछु। महत्त्वपूर्ण समयमा कुराकानी भयो। सम्मुख त यो तपाईँ थाहा थियो थिएन मलाई थाहा भएन। मलाई चाहिँ यो पहिलो अनुभव पनि हो यो।
मेरो पनि फर्स्ट इम्प्रेसन।
खास अन्त्यतिर पुगेका छौँ। केही महत्त्वपूर्ण विषयवस्तु भनौँ भनौँ भन्ने कुरा बाँकी रह्यो कि?
महत्त्वपूर्ण नेपालको बारेमा केही नेपाल, I feel like नेपालमा नेपाल वैसे बहुत राम्रो कन्ट्री छ।
भन्नु
त्यसै मतलब भन्नलाई म आफै नेपाल जान्छु कि मतलब सुन्ने जो हिंदी में बोलूँ है ना, वैसे सुना ही है हमने कि ट्याक्स बहुत ज़्यादा लगता है नेपाल में।
बोल्नु। जसरी कि नेपालमा सुनेको छु कि धेरै कर लाग्छ।
हाँ, हजुर, जसरी हामीले करको सुने राखेछौँ, हामीले यहाँ यो सोचेर नेपालमा जान्छौँ कि सबै अहिले जसरी कि बुटोलदेखि अहिले नारायणघाट,
हजुर, नारायणघाट,
त्यहाँको बाटो अहिले म 2 वर्ष पहिला पनि गएको थिएँ तब।
रूपन्देही जिल्लाको अस्थायी मुकाम बुटवलदेखि चितवनको नारायणघाट बजारसम्म जुन सडक छ त्यो सडकको अवस्था कमजोर छ भन्न खोज्नु भएको।
हजुर। हजुर, त्यो सडक 150 किलोमिटर पनि छैन एप्रोक्स गरेर त्यो सडक अहिले 10 वर्षसम्म भइहाल्यो, अहिलेसम्म त्यो सडक पनि मतलब बने छैन।
स्तर उन्नति बनेन राम्रो।
I just want कि नेपालमा सबै कट्ठा भएर जो डेभलपमेन्टको लागि आवाज उठाउन् अनि हजुर हजुर हजुर, यो भनेछु मेन यो कुरो।
विकासको लागि आवाज उठाउनु पर्यो एकीकृत भएर।
अनि विकास नेपालमा भएपछि के हुन्छ, हाम्रो इमिग्रेसन माइग्रेसन थोरै हुन्छ। नेपालको सबै युवा बाहिर जानुभएको छ, सबै एजुकेटेड बच्चाहरूले नेपालमा पढाइ गर्दै त राम्रो कोही पनि पढ्यो त अब हामी बाहिर जाने यो सोच्छन्, किनकि नेपालमा प्रपर जब अपर्च्युनिटिज जो छैनन् धेरै पढेका मान्छेलाई। फर इक्जाम्पल नेपालमा एमएनसिज जो छैनन्, मल्टिनेसनल कम्पनीज, नेपालको सरकारले एन्करेज गर्न पर्छ बाहिरको कन्ट्रिज बाहिरको कम्पनीजलाई, एमएनसिज, मल्टिनेसनल कम्पनीजलाई कि हाम्रो नेपालमा आएर जमिन लिनुहोस् अहिले, किनकि अहिले जमिनको रेट पनि थोरै छ, अहिले यो हुन पनि सक्छ। It is quite very possible thing to do right now. एमएनसिजलाई encourage गर्नलाई कि आएर नेपालमा जमिन लिनुहोस् या एमएनसी खोल्नुहोस्। त्यसपछि जो नेपालको युवा छन् एजुकेटेड, या फेरि नेपालको युवा हामीले पुरा वर्ल्डभरिमा के भनेर चिनिन्छ कि नेपाली बहुत अनेस्ट हुन्छन्, they are very disloyal, sorry, they are very loyal, यो भनेर चिनिन्छ।
ईमानदार मान्छे।
अनि यस्ता त्यही भएर सबै हार्डवर्किङ युवा नेपालमा छन्, बहुत हार्डवर्किङ युवा छन्। I feel like MNCs वगेरा आएपछि धेरै पैसा आउन सक्छ हाम्रो कन्ट्रीमा, बाहिरको कम्पनीजले पैसा दिन सक्छन् अनि this will also help to rise economy of Nepal.
तपाईँले यति धेरै नलेज कसले दिन्छ?
हजुर, यति धेरै बाबा आमाले मेन अनि सोसियल मिडियाले नम्बर 2।
नम्बर 2।
सोसियल मिडियाको त्यही पोजिटिभ युज
समग्रमा यो सबै अन्तर्वार्ताको एउटा अन्तिम निष्कर्षमा सामाजिक सञ्जाल विश्वविद्यालय हो,
भन्न सकिन्छ। सो विश्वविद्यालय, there are very university, very a lot of university जो सोसियल मिडियाको थ्रु, I mean online जो हामीले कोर्स गर्न सकिन्छ भन्न, हजुर, विश्वविद्यालय भन्न सकिन्छ।
विश्वविद्यालय भन्न। अहिले जसरी अन्तर्वार्तामा लियौँ, कैयौँ विषयवस्तु छुटेको होला, तपाईँ हामीले अर्को अवसर पनि तपाईँलाई दिनेछौँ। जसरी तपाईँले उठाएका विषयवस्तुहरू आफैमा महत्त्वपूर्ण हुँदा हुँदै पनि कमेन्ट मार्फत केही विषयवस्तु आउन सक्छौँ, त्यो विषयसँग पनि हामी फेरि पछि जोडौँला।
हजुर,
अनि हामी अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले दिएको अन्तर्वार्तासँग जोडिएर दर्शकसँग कुराकानी गर्दै गर्दा उहाँ भारतमै रहनुहुन्छ, चण्डीगढमै रहनुहुन्छ, चण्डीगढमै पढ्नुहुन्छ। उहाँले जानकारी गराए अनुसार नै उहाँ 2-3 पटक मात्र नेपाल जानुभएको छ, या पर्वत जानुभएको छ, पर्वत जानुभएको छ, पर्वत जानुभएको छ, पर्वत जानुभएको छ।
होइन, पर्वत दुई तिन पटक, हजुर। बाँकी नेपाल त हामी पोसिबल गर्छौँ कि एभ्री भेकेसन्समा जाऊँ, समर भेकेसन, विन्टर भेकेसन।
प्रत्येक वर्ष चाहिँ जानुहुन्छ नेपालको लागि।
हजुर
तर भने पर्वत जिल्ला जो तपाईँको बाबा मम्मी त्यही जन्मिनुभयो,
हजुर हजुर, ड्याडी, हजुर, बाबा, हजुर,
तपाईँको बाबा चाहिँ उहाँ जन्मिनुभयो, त्यो ठाउँमा चाहिँ तपाईँ 3 पटक जानुभयो, 2-3 पटक जानुभयो।
दुई तिन पटक, हजुर।
तसर्थ पनि हामीले तपाईँलाई यो अन्तर्वार्ता मार्फत मैले दर्शकलाई भन्न चाहन्छु, उहाँले हिन्दी बोल्दै गर्दा, अङ्ग्रेजी बोल्दै गर्दा उहाँको जुन अनुभव छ जस्तो छ त्यसलाई त्यस्तै दिन खोज्नु भएको, यसलाई अन्यथा लिनु पर्दैन। सकेसम्म हामीले नेपालीमा उल्था गर्ने प्रयास पनि गऱ्यौँ। केही पनि अरू पनि बुझ्नु भएको छैन भने पनि हामीले त्यसलाई चाहिँ परिमार्जित गर्नेछौँ। अन्त्यमा आइपुगेका छौँ। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा कुराकानी गर्नुभएको छ। तपाईँ यति धेरै जानेको मान्छेले मलाई केही भन्नुपर्ने छ कि?
होइन, मैले यही भन्न चाहन्छु, thank you for giving me this opportunity.
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, यो वातावरण बनाउनु भएको छ। खास गरेर फेरि पनि तपाईँको गन्तव्य इपी सेन्टरमै पुगिसके पछाडि पनि मैले पटक पटक अन्तर्वार्ता लिने वातावरण बन्नेछ,
हजुर।
अथवा तपाईँबाट पनि हामीले केही सिक्ने अवसर मिल्नेछ। यद्यपि नमिल्या होइन, अहिले पनि धेरै मिल्यो।
हजुर,
तपाईँको सफलताको शुभकामना। जहाँ चाहनु भएको छ त्यहाँ पुग्नुहोस्, इतिहास रच्नुहोस्।
thank you.
तपाईँ इतिहास रट्नेहरूले कहिले इतिहास रच्न सक्दैन, इतिहास रच्नेहरूलाई इतिहास रट्ने फुर्सद हुँदैन।
राइट.
तपाईँ इतिहास पढ्नुभयो भने तपाईँ इतिहास पछाडि फर्केर जाने हो जहाँ उनीहरू थिए। इतिहास रचनाका लागि जहाँ तपाईँ जाँदै हुनुहुन्छ, जहाँ कोही गएको छैन तपाईँ जाँदै हुनुहुन्छ, त्यहाँ इतिहास रच्छ। तपाईँ जाँदै हुनुहुन्छ। सफलताको शुभकामना। आफ्नो अध्ययनसहित सामाजिक सञ्जालबाट क्रियाशीलता जनाउँदै सामाजिक सेवामा आफ्नो आत्मनिर्भरता कायम गर्नुभएको स्नेहा काफ्लेजी, अन्त्यमा यो अन्तर्वार्ता लिँदै गर्दा मैले सबै ठाउँ भन्ने गरेको छु, म तपाईँसँग पनि त्यही फिडब्याक माग्ने भएँ। स्वतन्त्र पत्रकार डिहारी सुमन धेरै ठाउँ भारतमा डुल्छ, डुल्दै गर्दा एउटा विद्यार्थीसँग यो विषयवस्तु अपेक्षा गरेको थिएन, जुन विषयवस्तुलाई दिनुभएको छ। मैले धेरै कुरा तपाईँबाट सिक्ने अवसर पाएँ। अन्त्यमा केही सुझाव छ कि?
सुझाव त होइन, यो इन्टरभ्यू चाहिँ अनएक्सपेक्टेड थियो मेरो, मैले एक्सपेक्ट गरेको थिइनँ। मैले तपाईँलाई बहुत फङ्सन्सहरूमा हेरिरहेको थिएँ, नेपाली फङ्सन्सहरूमा डिआरजी सुमन सर आउनुभएको छ, मतलब हेरिरहेको थिएँ तपाईँलाई। अनि I am very pleased to give this interview, यो भन्न चाहन्छु मैले। Thank you for giving me this opportunity to.
धन्यवाद। पक्कै पनि यो अन्तर्वार्ता आफैमा महत्त्वपूर्ण थियो। यसलाई हेरेर, सुनेर, बुझेर असल विषयवस्तुलाई सबैले स्वीकार गरेर यस्तै प्रकारको जेनेरेसन अगाडि बढोस्।
अनि मलाई इन्डियामा बसेर पनि नेपालको नेपाली ल्याङ्ग्वेज या नेपालको बारेमा इन्टरभ्यू दिनलाई अपर्च्युनिटी दिनुभयो तपाईँलाई, त्यसको पनि thank you.
धन्यवाद। पक्कै पनि हामी तपाईँलाई पटक पटक चान्स दिन्छौँ।
हजुर,
अब
thank you.
असल विषयवस्तु ल्याउनलाई तपाईँले चाहेको समयमा कुनै पनि बेला हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
हाम्रो तपाईँको निकटतम क्षेत्रमा हाम्रो प्रतिनिधि हुनुहुन्छ युवराज भट्टराई।
ओके,
चण्डीगढ क्षेत्रमै तपाईँ हाम्रै कार्यालयको विदेश सचिव हुनुहुन्छ दिलराज विसी। तपाईँले चाहेको समयमा त्यो विषयवस्तुलाई कभर गराउन पाउनुहुन्छ। हामी तपाईँको सफल भविष्यको शुभकामना दिन चाहन्छौँ। फर्स्ट लेडी जसले चेन्ज गर्यो, परिवर्तन सम्भव छ भन्ने नमुना बनाउनुहुनेछ भन्ने हामी कामना पनि गर्छौँ। अहिले बिदा हौँ।
हजुर, thank you, धन्यवाद।
ल, धन्यवाद। प्रविधिमा साथ दिनुहुने युवराज भट्टराईलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। डिआर सुमन, चण्डीगढ, भारत। नमस्ते।